निर्वाचन प्रणालीका लागि 100 राजनीतिक दलले निर्वाचन आयोगमा आवेदन दिएका छन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिकतर्फ निवेदन दिने समय सीमाभित्र ती राजनीतिक दलले निवेदन दिएका हुन्। आयोगले यही मङ्सिर 21 देखि 23 गतेसम्म समानुपातिक निर्वाचन प्रायोजनका लागि दल दर्ताको समय सीमा निर्धारण गरेको थियो। सो समयभित्र 100 राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीका लागि आवेदन दिएको आयोगले जनाएको छ। नेकपा एमाले नेता तथा व्यवसायी शिवशंकर हिरा शाह भारतको सीतामढीबाट पक्राउ परेका छन्। उनले सञ्चालन गरेको होटलमा नाबालिकामाथि बलात्कारको आरोपमा अनुसन्धान चलिरहेकाले दाजु मनोज शाह पहिले पक्राउ परेका थिए। अनुसन्धानलाई अघि बढाउँदै भारतबाट हिरालाई समेत पक्राउ गरी धनुषा प्रहरीलाई बुझाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको मुद्दामा विशेष अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीसँग 5 लाख धरौटी माग गरेको छ। विशेष अदालतका न्यायाधीशहरू सुदर्शन देव भट्ट र दिल्ली रत्न श्रेष्ठको इजलासले अधिकारीलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। इन्डोनेसियाको सेन्ट्रल जकार्ताको ड्रोन कम्पनी टेरा ड्रोनको कार्यालय भवनमा मंगलबार आगलागी हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको स्थानीय मिडियाले जनाएका छन्। ड्रोन कम्पनीको भवनमा ब्याट्रीमा विस्फोट भएर आगलागीमा हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको प्रहरीले उद्धृत गर्दै जनाएको छ। अहिलेसम्म पुरुष 15 जना र महिला 20 जना गरी पीडितलाई उद्धार गरिएको छ। एनपिएलको इलिमिनेटरमा आज काठमाडौँ कप्तान करण केसी र लुम्बिनी कप्तान रोहित कुमार पौडेल भिड्दैछन्। अङ्क तालिकामा तेस्रो र चौथो स्थान रहेका यी दुई टिम मध्ये विजेताले बिहिबार विराटनगरसँग खेलेर फाइनल पुग्ने बताएका छन्। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स विराटनगरलाई 77 रनले हराउँदै फाइनलमा पुगेको हो।